안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। सदा चाहिँ आज पनि हामी च्याप्टर 6 लिएर आएका छौँ। हिजो पनि पढेका थियौँ। फ्रीमै निःशुल्क रूपमा घरमै बसेर पढौँ भन्ने महान सिद्धान्तका साथ हामी टिकटक लाइभमा पनि आएका छौँ। यो रेकर्डेड भिडियो पनि हुनेछ, युट्युबमा नै उपलब्ध गराउँछौँ। निःशुल्क रूपमा पढौँ, कोरिया जाउँ भन्ने एउटा अभियानै सञ्चालन गरेका छौँ हामीले, एउटा पुण्यको भावनाले है त। अब च्याप्टर 6मा हेर्नुहोस्, यहाँ दिएको छ। हिजो हामीले पढेको चाहिँ कहाँसम्म हो भन्नुहोस् त? हो, एन्सुको अभ्यास हो। ल, त्यसमा हामी अभ्यासमा जान्छौँ। अब यहाँ दिएको छ यो मुन के भन्छ अरे, मुनवा छङ्गो त हिजो डिटेलमा हामीले पढ्यौँ होइन। यसको वर्ड मिनिङहरू मैले मिनिङ पनि तपाईँहरूलाई बनाएर उडेर ग्रुपमा हालिदिएको छु। च्याप्टर 7 को पनि राखिदिएको छु मैले, हेर्नुहोस् है बिहान च्याप्टर 7 को, त्यसलाई चाहिँ सेभ गरेर राखेर मजाले पढ्नु होला है। ओके, त्यो चाहिँ इन्स्टिट्युटको लोगोसहित ट्रेडमार्क हुन्छ नि, वाटरमार्क सहित पनि आउँछ, छाप लाएर, निशान छाप लाएर चाहिँ मैले त्यत्तिकै राखिदिएछु है। ओके, ल अब यहाँ हेर्नु होला, यो पुरानो च्याप्टरमा सँग पनि रिलेटेड छ कि केही थप गरेको होइन। जस्तो मुनमा छङ्गो त थप थियो नि त, केही नयाँ वर्डहरू, केही नयाँ टर्म्सहरू पढ्यौँ, तर धेरै जसो हाम्रो पुरानो च्याप्टरसँग म्याच खाएको छ नि होइन र? हो, केही चाहिँ थप गरेर रिभाइज, परिमार्जित भनेकै त्यही हो, न्यू एडिसन होइन। अब इल्गीमा जाउँ, यहाँ रिडिङ प्रश्न हेर्नुहोस् त, यसले के भनेको छ? इलेस इभन 1 देखि 2 नम्बर थाम नेउगा तलको विषयवस्तुसँग ख्वाङ्गेइन सम्बन्धित रहेको ख्रिमल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। त्यहाँ हेर्नु होला, भनेको छ खेमुल हागो सुनिदा भनेको गेम खेल्दैछ भन्छ है। भेस्टी प्लस गोइस सुनिदा भनेको छ। हेर्नुहोस् त कुन टेन्सलाई युज गर्यो होला? गोइस भन्ने बित्तिकै जहिले पनि कुन फर्म हुन्छ? कन्टिन्युस फर्म है। भेस्टी प्लस गोइत भने पनि हुन्छ, गोइस अनि के लागेको छ? प्लस सुम्निदा लागेको छ। सुम्निदा याप्पी अनि आइएफपीमा अयो हो, अनि फानमा ल फेरि अ हो। यही हो हामीले पढेको हो। यो तपाईँको यो सुम्निदा याप्पी अयो आइएफपी अ फानमा है। भिएसटी प्लस गोइत भने पनि हुन्छ, गोइत प्लस सुम्निदा अयो अथवा अ गोइस भने पनि हुन्छ, केही हुँदैन। यो गोइतले चाहिँ आइएनजी फर्म भन्ने जनाउँछ है। आइएनजी फर्म अङ्ग्रेजीमा आइएनजी हो, नेपालीमा फेरि के हो त? दै तै अथवा दैतै नभनेर तपाईँले इरहेको भन्दा नि पाउनुभयो है, इरहेको भन्ने अर्थ दिन्छ। अनि सुम्निदा अयो अले फेरि छका रूप। यो समग्रमा भन्नुपर्दा चाहिँ यो अपूर्ण वर्तमानकाल, प्रेजेन्ट कन्टिन्युस टेन्स है। यो भनेको काम चाहिँ चलिरहेको, कन्टिन्यू भइरहेको, चलिरहेको, तर पूर्ण रूपमा पुरा चाहिँ नभएको है। त्यो काम चाहिँ चलिरहेको छ तर पुरा चाहिँ भएको छैन। त्यस्तो अवस्थालाई जनाउँदा हामी गोइत प्लस यापीमा सुम्निदा, आइएफपीमा अयो, फानमालमा अ प्रयोग गर्छौँ है। दैतै अथवा इरहेको प्लस छ छु छे छस डट डट छका रूप है। गर्दैछ, गर्दैछु, गर्दैछे, गर्दैछस्, गरिरहेको छ, गरिरहेका छन् होइन, आदि इत्यादि। त्यस्तो फर्ममा चाहिँ हामी यसलाई लग्छौँ हो। यसलाई लेख्न सक्नुभयो तपाईँले। लाइभमा हेर्ने भाइ बहिनीहरूले चाहिँ अथवा दाजुभाइ पनि हुन सक्नुभयो होइन, भाइ बहिनी पनि हुन सक्नुभयो, सबैले चाहिँ यसलाई स्क्रिनसट पनि लिनु होला है। यो भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हो, प्रेजेन्ट कन्टिन्युस टेन्स है। भनेको कन्टिन्यू काम चाहिँ भइरहेको के, कन्टिन्युस भन्ने बित्तिकै बुझ्छौँ त हामी, कन्टिन्युटी दिएको, चलिरहेको होइन। प्रेजेन्ट कन्टिन्युस टेन्स नेपालीमा भन्दा हामी के भन्छौँ त? अपूर्ण। अपूर्ण भनेको पूर्णको के भयो? अपूर्ण। अपूर्ण भनेको पुरा नभएको भनेको अपूर्ण वर्तमान काल है। अपूर्ण वर्तमान काल यसलाई हामी कोरियनमा भन्दा छिनेङ ह्यन्जे सिजे, छिनेङ ह्यन्जे सिजे भन्छ है। ओके, छिनेङ भनेको के हो त? कन्टिन्युस, हेन्जे भनेको वर्तमान, सिजे भनेको टेन्स है। प्रेजेन्ट कन्टिन्युस टेन्स पनि भन्छ है। भनेको खेमुल आगो सुमिदा भनेको छ, यी हेर्नुहोस् त, गोइस सुमिदा भन्ने आयो नि, गोइस प्लस सुमिदा हो, भनेको केलाई गेम खेल्दै छ भनेको छ है।
अब यो चित्र खुरिम हेरेर हामी पत्ता लगाउँछौँ। यसमा चाहिँ छिप घरदेखि चाहिँ होइसाए खागो सिमिदा, छिबेस होइसाए खागो सिमिदा अथवा थानीको सुमिदा भन्ने पनि हुन्छ है। ओके, यो चाहिँ मिलेन हैन। इबन कम्प्युटर गेम लागो सिमिदा, गेम खेल्दैछ है, यहाँ गेम भनेको छ, गेम खेल्दैछ भनेको छ, यो चाहिँ हो। अर्को छ सामन सान्छेको लागो सिमिदा, सान्छेको लादा भनेको जगिङ गर्नु, हिँडडुल गर्नु, यो पनि होइन। अनि साबन सित्ता, सित्ता भनेको धुनु पखाल्नु, मुख धुनु, अनुहार धुनु होइन, छेसो ख्वाइल धुनु, मैले हिजो यसको बारेमा डिटेलमा पनि भनिसकेँ है। ओके, सित्ता भनेको धुनु पखाल्नु, यो पनि होइन। भनेपछि यसको छङ्दाप चाहिँ कति रहेछ त? इबन है। बुझ्नुभयो? ल हामी अगाडि बढौँ। दुईमा इबन यहाँ भनेको छ फाबुल मक्को सिम्दा भन्छ। फाबुल मक्ता भनेको भात खानु, यसमा पनि गोइ सिम्दा भन्ने लागेको छ, भनेपछि भात खाँदै छ भनेको छ, खाइरहेको छ भन्ने अवस्थालाई जनायो यसले। अब इल्बनमा जाउँ, हेर्नुहोस् त, यी अथवा छिरुल थाक्ता भनेको दाँत सफा गर्नु, यी अथवा छिरुल थाक्ता दाँत सफा गर्नु, दाँत माझ्नु भनेको यो भएन। इबन युगेसिल भनेको छ, युगेसिलमा चाहिँ आराम गरेको छ, यसो हेर्दा थकित जस्तो देखिन्छ। सुइदा भनेको आराम गर्नु। अब यसलाई चाहिँ युगेसिल सुइगो स्मिदा है, रेस्टरुममा आराम गर्दैछ, सुइगो स्मिदा भनेर भन्छौँ। यो पनि यो हाम्रो यो जुन सेन्टेन्स दिएको छ त्योसँग मिल्यो त मिलेको छैन हैन। ओके, सामन अब यसले चाहिँ के गरेको छ त, यसो मन्जिरुल थल्दा धुलो झार्नु अनि छङ्सो अथवा पोछा लगाएको पनि छ है। मिल्दे है, मिल्देरो के हो त? थाक्कु सुविधा। मिल्दे भनेको के हो त फेरि? यसलाई पोछालाई हामी के भन्छौँ? मिल्दे है, मिल्दे भनेको पोछा। ओके, मन्जी थरी भनेको यो धुलो झार्ने कुचोलाई फेरि के भन्छौँ? मन्जी थरी भन्छौँ है। यो पनि होइन। छङ्सो आगो सुविधा सफा गर्दैछ। साबन अब यो बसेर हेर्नुहोस् त टेबलमा मजाले यो फान्सानो राखेको छ अनि भात खाँदैछ है। अब खाना खानुलाई हामी के भन्छौँ त? फाबुल मक्कु सिम्दा, फाबुल मक्तालाई मक्को सुविधा है, भात खाँदै छ भन्ने है। ओके, आरसयो भनेपछि यसको छन्दाप कति रहेछ त? साबन रहेछ है। अनि अर्को कुरा यहाँ दिएको छ हेर्नुहोस् त, सामेस साबन 3 देखि 4 नम्बर थामजुङ तलको मध्ये मिछुन छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरेको भाग मा मान्नु मिल्ने मुन्जाङ्गुल वाक्यलाई खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अति सान्दर्भिक पनि छ, किनभने नयाँ भएको भएर अनि इक्जाममा सोध्ने म्याक्सिमम चान्स कतिको ग्रामेटिकल टर्म्स चाहिँ बुझेको छ भन्ने सन्दर्भमा यसलाई अब कोर्समा राखेको भएर यस्तो चाहिँ तपाईँलाई सोध्न सक्ने अहिलेको जुन नयाँ मोडेल परिमार्जित अनुसार अब चाहिँ युबिटी फाइनल इक्जाम दिँदाखेरि तपाईँलाई सोध्ने चान्स हुन्छ हैन। अस्ति मैले तपाईँलाई 1 to 5 को इक्जाम गराउँदा नि यस्तो क्वेसन चाहिँ आएको थियो हामीले है। अब लगत्तै हामीले फेरि 6 to 10 को पनि इक्जाम दिन्छौँ अनलाइनबाट हैन, लाइभ इक्जाम हुन्छ। त्यो चाहिँ अस्ति भाइ बहिनीहरूले सायद सबैले दिनुहुन्छ, इक्जाम नदिएको कोही छ? सबैले दिनुभयो नि हैन? भाइले दिएको नम्बर पनि कति मिल्यो उत्तिखेरै थाहा हुन्छ है, फाइनल जस्तै सबै थाहा हुन्छ। जस्तै सामबनमा जाउँ हेरौँ त, अब पहिला पढ्ने हो, यसलाई यसो सट्टै हेर्छौँ यहाँ। अब पार्टिकल्स है, के पार्टिकल्स अथवा यहाँ चाहिँ अब जस्तै हामीले यो च्याप्टरमा पढेको कुरा के हो त? नाउन प्लस ए एउटा कुरा पढ्यो ग्रामेटिकल टर्म हैन। अर्को नाउन प्लस एस भन्ने पढ्यो, नाउन प्लस ए छाङ्सो स्थानसँग जोडिन्छ भने नाउन प्लस एस भनेको कुनै व्यक्तिले कुनै ठाउँमा केही गरिरहेको छ, केही एक्सन कार्य भइरहेको छ भन्दाखेरि हामी के को प्रयोग गर्छौँ रे? यसको हो। मैले डिटेलली भनेको छु। इल्भन युगेसिलेस सुई सुम्निदा भन्छ। अब यहाँ हेर्नुहोस् है, युगेसिलेस रेस्टरुममा सुई सुम्निदा भन्छ। अब सुइदा भनेको आराम गर्नु हो होइन र। अब यसलाई भेस्टी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि हेर्नुहोस् त यहाँ सुम्निदा लगाइदियो के। सुम्निदा लाउन उचित छ त? ग्रामेटिकल टर्म मिल्यो? मिलेन। खासमा लाउनु पर्ने के रहेछ त? स्विप सुम्निदा लगाइदियो, हामीले लाउनु पर्ने के त? बनिदा हो है। सुम्निदा त लाएर त्यसले के गर्यो? गलत गर्यो। यो चाहिँ हामीलाई कतिको बुझेको रहेछ है, भवेल कन्सोनेन्ट इन्डिङ होइन, अथवा भिएसटी गर्न कतिको जानेको छ, यसको अगान हेर्न जानेको छ कि नै भनेको। अगान भनेको बुझ्नुहुन्छ? अगान भनेको धातु, भिएसटी गरिसकेपछिको बाँकी रहेको भागलाई के भन्छौँ हामी? अगान भन्छौँ है। युगेसिलेसा सुइमनिदा भन्यो। अब यो सुइमनिदा यो चाहिँ के हो त? यसको सही हो, हामीले सच्याउनु पर्यो है। ओके, ल इभनमा जाउँ। युगेसिलेस छङ्सो हा सुम्निदा भन्यो। ल है, खिसुक्साएस 청소하 सुमिदा भन्छ। खिसुक्साएस भनेको के हो त? होस्टेलमा 청소하 सुमिदा। अब यसमा पनि हा सुमिदा, सुमिदा लाउने हो त? होइन। अब यसलाई भन्नु पर्दा, सच्याएर भन्नुपर्दा हामी के भन्छौँ त? 청소 합니다 भन्नु पर्यो है। ओके, 청소 합니다। सामान सिजाङएस ख्वाइरुल सा सुमिदा भन्छ। बजारबाट फलफुल सा सुमिदा, सादा किन्नुलाई सा सुमिदा लायो, सादा किन्नु। अब यसलाई भिएसटी गर्दा के हुन्छ त? भवेल एन्डिङ भएको भएर बनेर लाउँछौँ अनि यो हुन्छ सामिदा है। ओके, सिजाङेसा ख्वाइरुल सामिदा, यसको सही उत्तर चाहिँ के हुन्छ? सामिदा। साबन सिक्ताङेस छम्सिमुल मक्सुमिदा भन्छ। रेस्टुरेन्टमा दिउँसोको लन्च मक्सुमिदा खान्छ भनेको छ। यो त सही छ हो। सिक्ताङेस छम्सिमुल मक्सुमिदा, रेस्टुरेन्टमा दिउँसोको खाना खान्छ। त्यहाँ एकसँग खाना खाने भएको भए त्यहाँ यसो पनि लाउन मिल्छ, उचित हुन्छ। ल अर्को छ साबनको इलमा जाउँ। यहाँ भनेको छ छुमारे सप्तान्तमा छाङे फसुम्दा भन्छ। सप्तान्तमा छाङे फसुम्दा भन्यो। ल सप्तान्तमा हामीले पढेको थियौँ नि। अब सप्तान्तमा यहाँ पनि छुमारे, यहाँ पनि ए, यहाँ छाङे भनेको एउटा के हो त? छाङ भनेको के त? एउटा वस्तु हो, किनमेल भनेको है। त्यही भएर हामी के लाउँछौँ त अब्जेक्टमा, वस्तुमा है। भवेल एन्डिङ हुँदा रोल, कन्सोनेन्ट हुँदा उल। अब यहाँ हेरौँ, छुमारे सप्तान्तमा यो समय जनाउने शब्द भएको भएर यहाँ ए जोड्न उचित भयो। तर यहाँ छाङे एउटा वस्तु अब्जेक्ट भएको भएर यहाँ ए लाउन मिलेन है। छाङल भन्नु पर्यो यहाँ है। अब्जेक्ट पार्टिकल के लाउने? उल लाउने, छाङल। अनि के गर्ने त? फसुम्दा। यो चाहिँ सही छ है। भनेको छाङेलाई के गराउनु पर्यो? छाङुल भनेको। छाङुल फोदा भनेको के रहेछ? किनमेल गर्नु, किचन आइटमहरू किनमेल गर्नु, ग्रोसरी सामान किन्नु भनेको। इभन अझै छिङ्गुगा माना सुमिदा भन्छ। हिजो साथीले माना सुमिदा भेटे भन्छ। ल है, हिजो साथीले भेटे टाइपको यसले चाहिँ भाइब्स दिने भयो के। हिजो साथीले भेटे भन्ने भाइब्स यो मिलेको छ त? मिलेन नि। अब यहाँ हामीले के भन्ने त? हिजो साथीलाई भेटे भन्नु पर्यो है। अझै छिङ्गु, अब यहाँ हेर्नुहोस् त, यो के भवेल एन्डिङ भएको भएर हामी के गर्छौँ यसलाई? छिङ्गुगालाई छिङ्गुरुल, अझै छिङ्गुरुल, हिजो साथीलाई माना सुमिदा भेटे भन्नेवाला छिङ्गुरुल भन्ने यसको मिल्ने कुरा भयो। सामन इल्गोप्सिए थोइगुन एसुमिदा भन्छ। अब इल्गोप्सिए भनेको 7 बजे, थोइगुन एसुमिदा छुट्टी गरे भन्छ। ल यो त मिल्छ नि हो। इल्गोप्सी, इल्गोप्सी भनेको यो समय जनाउने शब्दसँग ए लाउन पनि मिल्यो, अनि थोइगुन एसुमिदा छुट्टी गरे भन्न त मिल्ने भयो है। साबन आछिमे बिहानमा पाङ रुल भन्छ। ल बिहानमा पाउरोटी मगसुमिदा खायो भन्छ। अब यहाँ रुल लाएको मिलेको छ छैन नि, के लाउनु पर्ने रहेछ त खास? उल लाउने है। पाङ भनेको पाउरोटी के त एउटा वस्तु अब्जेक्ट हो, अब्जेक्ट पार्टिकल, त्यही भएर हामी कन्सोनेन्ट भएको भएर यहाँ उल लाउँछौँ है। अब ओभनमा जाउँ, यो प्यासेज हो जुन हामी मुनमा छङ्गो मैले हिजो डिटेलमा तपाईँलाई पढाएँ, वर्ड मिनिङ पनि लेखाएको थिएँ। त्यसैको आधारमा त्यहीँबाट केही कुरालाई चाहिँ काटछाट गरेर यहाँ ल्याएको छ। यहाँ भनेछ थाम खुरुलिकको तलको हरफलाई पढेर नियमगा विषयवस्तुसँग खाथुन गसुन उस्तै कुरा खोरु शिक्षा छान्नुहोस् भनेको छ है। अब यहाँ ध्यान दिनु होला। अब यो जुन मुनमा छङ्गो थियो त्यसैको केही अंशलाई चाहिँ ल्याएको छ एउटा हरफको रूपमा, प्यासेजको रूपमा है। इक्जाममा पनि यतिको टाइपको प्यासेज चाहिँ आउने हो, धेरै लामो चाहिँ आउँदैन है। 2 सेन्टेन्स, 3 सेन्टेन्स, बढी भए 4 सेन्टेन्ससम्मको आउँछ। त्यसैलाई पढेर हामी मान्नुन खाथुन भन्यो भने मिल्ने, थारुन है, छालमत थैनुन अथवा अग्नुन भन्यो भने त्यो नमिल्ने भयो भने फेरि अन्डरलाइन गरिदिन्छ। तर अहिले चाहिँ प्रायः जसो नमिल्ने भनेर सोधेको छैन, मिल्ने नै सोधिरहेको छ होइन इक्जाममा हो। ल जस्तै यहाँ हेरौँ, हाङ्गुगे कोरियाको हो, हाङ्गुगे भनेको कोरियाको हो। छिक्चाङिन दुरुन भन्छ कम्पनीको कर्मचारीहरू स्टाफहरू चाहिँ छुर्गुन हाल्थे काममा जाने बेला छुरो प्राय है, मैले गाह्रो गाह्रो मिनिङ लेखिदिन्छु। थेजुङ खेउतुङ सार्वजनिक यातायात, थेजुङ खेउतुङ भनेको सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्ट भनेको यातायात भनेको है, यातायात सार्वजनिक यातायात, सार्वजनिक यातायात ओके। इना अथवा खेन सुमेउछारुल भनेको प्राइभेट कार, प्राइभेट गाडी है, के गाडी रे? व्यक्तिगत प्राइभेट गाडी अथवा कार भनेको है, यो हामीदा प्रयोग गर्छन् भन्छ है। अनि अर्को भनेको छ छमसिम सिगानुन फोतङ यल्तुसी बुथ हान्सी काजिरो भन्छ। अनि दिउँसोको खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजेसम्म वैसा थोङ्न्यो दुर्गा कम्पनीको सहकर्मीहरू सँगसँग भनेको है। वैसा थोङ्न्यो भनेको के त? कम्पनीको सहकर्मीहरू वा भनेको सँग, हामके सँगै, सँगसँगै भनेको कम्पनीको सहकर्मी सँगसँगै। म लेखिदिन्छु यसको कम्पनीको सहकर्मी सँगसँगै मङ्नुन खेउगा मान्छे खाने अवस्था धेरै छ भन्छ। मङ्नुन खेङ्गु भनेको अवस्था है, खाने अवस्था के छ त? धेरै हुन्छ भन्छ है। खाने अवस्था धेरै हुन्छ भनेको यो दिउँसोको जुन छमछिम सिगान छ त्यसमा प्राय त्यो चाहिँ 12 देखि 1 बजीको बिचमा हुन्छ भने कम्पनीको सहकर्मीहरूले सँगसँगै खाने है, एउटै सिफ्टमा सँगै खाने अवस्था रहन्छ भन्छ है, अथवा धेरै छ भन्छ। मानसुमिदा भनेको त धेरै छ भनेको।
धेरै छ।
थैगुन छुट्टी चाहिँ थेबुबुन भनेको अधिकांश प्राय है, थेबुबुन भनेको अधिकांश अथवा प्राय भनेको अधिकांश अथवा प्राय।
प्राय। प्राय।
थासासिए 6 बजे हाजिमान गरे तापनि इरुल था कुन्नेजी मोसेसुल्ते भन्छ। काम चाहिँ सबै सघाउन नसकेको अवस्थामा बेलामा यागुनुल हागिदो हामीदा भन्छ, नाइट ड्युटी गर्ने अवस्था पनि रहन्छ भन्छ। यागुन भनेको त नाइट ड्युटी गर्ने अवस्था पनि रहन्छ भन्छ है। ओके, यदि प्रायः जसो अब कम्पनीमा छुट्टी गर्ने भनेको 6 बजे हो, यदि 6 बजे काम नसकिने अवस्था देखा पऱ्यो भने कुन्नेदा भनेको सघाउनु है, नसकाउने अवस्था भएको खण्डमा फेरि यागुन गर्ने अवस्था पनि के हुन्छ त रहन्छ, हुन्छ अथवा गर्ने पनि गर्छन् भनेर यसले चाहिँ भनेको छ है। अनि अर्को छ थोइगुन उये छुट्टीपछि, थोइगुन उये भनेको छुट्टीपछि, थोइगुन उये भनेको छुट्टीपछि, टिम वर्क भनेको टिम कार्य है, भनेको समूह सामूहिक कार्य भनेको टिमवर्क भनेको त सामूहिक कार्य, सामूहिक कार्य रुललाई थाजिगी उये भनेको एकदमै बलियो गराउनको लागि, शक्तिशाली गराउनको लागि भनेको है। के गराउनको लागि रे? बलियो बनाउनको लागि, बलियो बनाउनको लागि अथवा शक्तिशाली गराउनको लागि भनेको, शक्तिशाली बनाउनको लागि। ओके, साङसाना बोस अथवा थोङ्न्यो दुल्बा सहकर्मीहरूसँग वैश्विक कम्पनीको पार्टी हाल्तेदो सुविधा गर्ने समय पनि हुन्छ, गर्ने पनि गर्छन् भन्छ। भनेको जुन छुट्टीपछि आफ्नो सामूहिक कार्य हुन्छ, टिमवर्क, यो अङ्ग्रेजीबाट आएको टिम भनेको टिम हो कि समूह है। सामूहिक कार्यलाई मजबुत गराउन एकदमै हुन्छ नि, सामूहिक कार्यलाई एकदमै बलियो गराउनको लागि अथवा शक्तिशाली गराउनको लागि चाहिँ उनीहरूले बोस अथवा कम्पनीको सहकर्मी, सहकर्मी भनेको सँगै काम गर्नेलाई सहकर्मी भन्छौँ, सहकर्मी सँगसँगै वैश्विक हालतेदो सुविधा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। भनेको कम्पनीको पार्टी गर्नुको फाइदा के रहेछ त भनेको त्यसले आत्मीयता बढाउँछ है, सबैमा एनर्जेटिक बनाउँछ सबैलाई मान्छेलाई है, आत्मबल बढाउने होइन, एकदमै प्रोत्साहन गर्ने है, काम गर्नुपर्छ हामी कम्पनीको फाइदाको लागि हामीले मेहनत गर्नुपर्छ, कम्पनीको विकास भए हामीले पनि पैसा कमाउने हो अथवा हाम्रो पनि आर्थिक उन्नति हुने हो भन्ने खालको भावनाको विकास गर्ने भएको भएर कोरियामा के गर्ने गरिन्छ भन्दाखेरि प्रायः जसो राम्रो कम्पनीले तपाईँको 1 महिना 2 महिना होइन त्यो हेरेर कन्डिसन हेरेर उसले चाहिँ बाहिर वैश्विक लाने गर्छ। वैश्विकमा लगेर मजाले सामग्यपसाल खुवाउने, सोजु मेक्जु खुवाउने होइन, यी यावत कुराहरू हुन्छन्। अनि वैश्विकमा गयो भन्दैमा अनिवार्य रूपमा त्यहाँ के भन्छ रक्सी खानै पर्छ भन्ने अवस्था चाहिँ रहन्न। हामीले पुरानो किताबमा पढेको थियौँ नि होइन, यदि खानुहुन्न अथवा छुङ्गे जोगिन मुन्जे धार्मिक समस्या छ भने तपाईँले पहिले नै कुरा गरेको हुनुपर्छ भन्यो भने उनीहरूले बुझ्छन् तपाईँको लागि छुट्टै है। यसको सट्टामा उम्नेसु पेय पदार्थहरू खोल्ला, कोका कोला अथवा साइदा, स्प्राइट होइन यस्ता, अथवा जुस छुसु जुसहरू होइन, यी कुराहरू पनि ल्याइदिन्छ। खानैपर्छ भन्ने चाहिँ हुँदैन, आफूलाई इच्छा लाग्छ भने सो इच्छाले खान पाइयो है, खानैपर्छ भन्ने छैन। यदि तपाईँले गिलासमा रक्सी पाइहाल्नुभयो भने त्यसलाई हामी के गर्छौँ त हल्का रूपमा उठाएर अनि फान्दे चोकहरू विपरीततिर चाहिँ आफ्नो सिटलाई चाहिँ है, जस्तै बोसहरू साङसाङसित बसेछ भने हल्का लजाए जस्तो गरेर विपरीत दिशातिर टाउकोलाई मोडेर हल्का ओठमा छुवाएर राखिदियो भने एउटा फर्मालिटी पुरा चाहिँ हुन्छ होइन। हामीले पुरानो च्याप्टरमा पढेका छौँ, त्यसलाई नै बिर्सिन भएन।
त्यो किनभने प्यासेजमा आउन सक्यो है। ल अब एकमा जाउँ। यहाँ भनेको छ छिकचाङिन दुरुन भनेको चाहिँ कम्पनीका कामदारहरू स्टाफहरू चाहिँ थोइगुन सिगानी भनेको छुट्टीको समय छाइरोन खेउगा मानसुविधा भन्छ, स्वतन्त्र हुने अवस्था धेरै हुन्छ भन्छ है। कम्पनीका कामदारहरू छुट्टीको समयमा स्वतन्त्र हुने अवस्था धेरै हुन्छ भन्छ। यो कुरालाई यहाँ जोडेछ त?
जोडेको छ।
जोडे छैन नि है। दुईमा छिकचाङिन दुरुन खुन्नु सिगान जुङ्गे भन्छ। कम्पनीका कर्मचारीहरू स्टाफहरू चाहिँ खुन्नु सिगान भनेको काम गर्ने समय, चुङ्गे भनेको काम गर्ने समयको अन्तरालमा भनेको है। काम गर्ने समयको अन्तरालमा थोङ्ने दुर्गा सहकर्मीहरूसँग होइसिगुल आमिदा कम्पनीको पार्टी गर्छन् भन्छ। कम्पनीको स्टाफहरूले काम गर्ने समय मध्येमा अथवा काम गर्ने समयमा चाहिँ कम्पनीको पार्टी गर्छन् भन्छ।
मध्यम।
अब त्यो काम गर्ने समयमा कम्पनी पार्टी गर्ने हो कि थैगुन पछि हो? थैगुन पछि हो होइन, यो पनि भएन। सामानमा त छिकचाङिन धुरुन कम्पनीका स्टाफहरू चाहिँ छुलगुन हाल्थे काममा जाने बेला, बसुना बस अथवा छियाछरुल सबवे थाजी आमसुइदा चढ्दैनन् भन्छ। जी आन्ता लागेको छ, हेर्नुहोस् त, जी आन्था भनेको के त? नगर्नु भनेको, यो नेगेटिभ हो, फुजङ हो। नेगेटिभलाई हामी के भन्छौँ? फुजङ है। भनेको कम्पनीका स्टाफहरू कर्मचारीहरू चाहिँ अथवा कामदारहरू चाहिँ काममा जाने बेला बस अथवा छियाछल थाजी आमसुइदा चढ्दैनन् भनिदियो। यहाँ के भन्नु सुरुमा त? कम्पनीका कामदारहरू काममा जाने बेला प्राय सार्वजनिक यातायात अथवा खेन सुङ्युङछा भनेको प्राइभेट गाडी कार प्रयोग गर्छन् भनेको हो। यसले पनि के भन्यो? चढ्दैनन् भन्यो नि त, यो पनि गलत रहेछ। साबन छिकचाङिन दुरुन कम्पनीका स्टाफहरू चाहिँ थेउबुन भनेको अधिकांश प्राय होइसा थुङ्ने दुर्गा कम्पनीका सहकर्मीहरूसँगै हाम्के सँगसँगै दुलगुवा भनेको सँग, हाम्के भनेको सँगै छम्सिमुल मक्सुमिदा दिउँसो खाना खान्छन् भन्छ हो नि। कम्पनीका कामदारहरू अधिकांश कम्पनीको सहकर्मीहरू सँगसँगै दिउँसोको लन्च खान्छन् भनेको भयो हो। त्यहाँ भनेको छ प्यासेज अनुसार जानु पर्यो हामी होइन। यस्तो यस्तो छङ्दा के रहेछ? साबुन रहेछ है, बुझ्नुभयो। अब यसमा नयाँ वर्ड हामीले के भेट्यौँ त? थेजुङ खेउतुङ भनेको सार्वजनिक यातायात हो, खेन भनेको व्यक्तिगत, सुङ्युङछा भनेको प्राइभेट कार गाडी भनेको, इयोङ आधा भनेको के रहेछ? प्रयोग गर्ने। मैले हिजो एउटा भिडियो बनाएको छु नि, इयोङ आधा कहाँ प्रयोग गर्ने हेर्नु थियो, आहा नि फेसबुकमा रिलमा टिकटकमा छ, युट्युबमा पनि छ। इयोङ आधा कहाँ प्रयोग गर्ने, सायङ आधा कहाँ प्रयोग गर्ने, छात्ता कहाँ प्रयोग गर्ने, खोआधा कहाँ प्रयोग गर्ने, त्यो वर्ड मिनिङवाला मैले हालिदिएको छु। चारवटा भिडियो आइसकेको छ हिजो, त्यसलाई हेरेर पढ्नु होला है। ओके, त्यो हेर्नुभयो भने बुझिन्छ सबै कुरा, इक्जाममा आयो भने बिगार्नु भएन है। अनि यहाँ छमसिम सिगान भनेको दिउँसोको लन्चको समय है, फोथोङ भनेको प्राय, काजी भनेको सम्म, होइसा भनेको कम्पनी, थोङ्ने भनेको सहकर्मी है, दुल भनेको हरू, नाउन प्लस वा ग्वा भनेको रसँग, हाम्के भनेको सँगै। अरू नयाँ वर्ड के छ? खेङ्गु भनेको अवस्था, मान्था भनेको धेरै हुनु होइन, थैगुन भनेको छुट्टी, थेबुबन भनेको अधिकांश प्राय, हाजिमान भनेको तर पनि भनेको, हाजिमान भनेको तर पनि तैपनि भनेको, तर पनि तैपनि भनेको, यसले केही विपरीत कुरालाई जोड्छ है। कुन्नेदा भनेको सकाउनु है, कुन्नेदा भनेको सकाउनु है। मैले एउटा अगाडि उल र रुल छ भने, अगाडि रुल र उल छ भने के लाग्छ त? कुन्नेदा है। कुन्नेदा भनेको त सकाउनु। अनि अगाडि इ अथवा गा छ भने फेरि कुन्नादा बुझ्नुभयो। यो पनि एउटा ट्रिक हो है। जस्तै यहाँ उल आयो नि त, त्यही भएर के छ यहाँ कुन्नेदा हो। पार्टिकल के छ भन्ने ख्याल गर्नु पर्यो है। ल अनि अर्को के छ यहाँ? यागुन भनेको नाइट ड्युटी भयो। अनि भिएसटी प्लस गिदो आधा भनेको के हो त? ने पनि गर्नु भनेको। भिएसटी प्लस गिदो आधा, भिएसटी प्लस गिदो आधा ने पनि गर्नु, ने पनि गर्नु भनेको। थैगुन उये भनेको, थैगुन भनेको छुट्टी, उये भनेको पछि, जने भनेको अघि, उये भनेको पछि, थिम्बोक भनेको टिमवर्क भइहाल्यो होइन। अनि थाजिदा भनेको फेरि, थाजिदा भनेको के रहेछ? थाजिदा भनेको अघि मैले लेखेको छु नि यहाँ, बलियो अथवा मजबुत बनाउनु भनेको। साङसा बोस होइन। वैशिक भनेको कम्पनीको पार्टी। अनि भिएसटी प्लस लते उल्ते भनेको नेबेला दाखेरी, यसको पनि भिडियो युट्युबमा मैले हालेको छु, लते र उल्तेको हेर्नु होला।
अनि दो भनेको पनि, इसुमिदा भनेको छ भनेको है। ल अब यो इक्जाममा आयो भने यसलाई चाहिँ हामीले मिलाउन सक्छौँ यसबाट है। यो मुनमा छङ्गोबाट आउट प्यासेज। अब आउट त के भयो र, पढिसकेपछि हाम्रो लागि आउट भयो भएन, वर्ड मिनिङ आइसकेछ होइन ग्रुपमा, यसलाई पढ्नु पऱ्यो। वर्ड मिनिङ पढ्ने भने जसरी घुमाएर दिए पनि हामी यसलाई चाहिँ सक्छौँ है। ल सकिन्छ, अब अगाडि बढौँ है त। अब यहाँ दिएको छ थुत्की मुन्जे हेरौँ त लिसनिङ इलेस साम्बन 1 देखि 3 थाउमल थुतको तलको सुनेर थुरुन नियमगा सुनेको विषयवस्तुसँग ख्वान्गे इनुन सम्बन्धित रहेको खरिमुल चित्रलाई खोरुशिक्षो छान्नुहोस् भनेको छ। अब यो चित्रमध्ये यहाँ समय दिएको छ नि, सिगान सिगे पनि दिएको एउटा हो। यो सिगेलाई हेरेर हामी त्यहाँ सिगान समय पत्ता लगाउँछौँ, कति बजेको छ हो। यति सी यति बुन भन्छ है, डट डट सी डट डट बुन भन्छ। अब त्यो डट डटमा हामीले त्यो सुनेर पत्ता लगाउने हो है। सकिन्छ नि यो होइन, इक्जाममा आउन सक्छ। 2मा यहाँ चित्र दिएको छ, कुनै एउटा कार्यको बारेमा भन्छ, त्यसलाई छान्छौँ। 3मा पनि कुनै एउटा कार्य भन्छ, छान्छौँ होइन। अनि सायसौ भन थाउमल थुतको तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने थेदाबल उत्तर खोरशिक्षो छान्नुहोस् भनेको छ। यसलाई पनि हामी प्रश्न सुन्छौँ अनि एन्सर छान्छौँ। यो भनेको तपाईँको अहिलेको यो जुन चलिरहेको इक्जाम थियो सबैलाई चाहिँ कम्तीमा नि 4वटा 5वटासम्म आएको थियो है। जो जसले इक्जाम दिनुभएको थियो उहाँहरूलाई 4वटा 5वटा 3टा त आएकै थियो है। यो चाहिँ एउटा उसले लिसनिङमा भन्छ, त्यो त्यसको उसले प्रश्न गरेको आधारमा हामीले के गर्छौँ त अप्सन छान्छौँ। ठ्याक्कै जस्तो प्रश्न छ होइन त्यसै अनुसार हामी सवाल जवाब गर्छौँ है। ल सुरुबाटै सुन्नु यसलाई, यहाँ भनेको छ 1 देखि 3 को म प्ले गर्छु छालतुरुसे। ओके, ट्र्याक 57 है, ट्र्याक 57।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
यसले के भन्यो त? मेचे छम्सिमुल मगसुम्निदा कति बजे दिउँसोको खाना खानुहुन्छ भनेको छ। अनि यल्दुसी साम्सी बुने मगसुम्निदा भन्छ। 12:30मा मगसुम्निदा। मगस अस भनेपछि के भयो त? अस आस यसले के जनायो? पास खाएँ भन्दै नि त। भनेपछि कहाँ भन्ने हो त खाएँ भनेर? साबन 12:30 होइन। अब 11 बजेलाई के भन्छौँ हामी? यरान्सी। 11:30लाई यरान्सी साम्सी बुन, यसलाई 11:30 भन्यो भने यरान्सी फान। अनि 12 बजेलाई यल्दुसी। अनि इभनमा जाउँ, यहाँ दिएको छ
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
आज साँझ के गर्नुहुन्छ भन्छ, कफी सपेस छिङ्गुरुल मानमिदा, कफी सपमा साथीलाई भेट्छु भनेर भनेको छ है। अब कफी सपमा भेटेको यो चित्रलाई चाहिँ कुन चाहिँ होला? इलबन, इबन, साम्बन, साबन पत्ता लगाउनुहोस् त। साबन हो। इलबनमा इरनाशय हो, इबनमा छेगुल इल गयो, तिनमा उमागल थुत्ता। उमागुल, उमाग भनेको के रहेछ? सङ्गीत है। उमाग भनेको सङ्गीत, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु है। उमागल थुत्ता भनेको सङ्गीत सुन्नु। उमागल थुत्ताले यो इरेगुलर भब भएको भएर थुरय हुन्छ, द हर्छ र आउँछ, थुरय भनेको सङ्गीत सुन्छु भनेको है। अनि बाजालाई फेरि हामी के भन्छौँ? आक्की। आक्की भनेको बाजा। ओके। अनि सङ्गीतकारलाई हामी के भन्छौँ? उमाक्का भनेको सङ्गीतकार है। अनि गीत गाउनुलाई फेरि हामी के भन्छौँ? नोरेरुल फुरुदा। जस्तै यहाँ गएको छ नि त, नोरेरुल फुरुदा भनेको गीत गाउनु है। गीत गाउनुलाई नोरेरुल फुरुदा है। ओके।
अब यहाँ हेर्नु होला, सङ्गीत सुन्छु भनेको छ भनेपछि यहाँ के भनेको थियो अरे? साथीलाई भेट्छु भनेको थियो है। साथीलाई भेट्छु भनेपछि यो भयो, यो पनि भएन, यो पनि भएन, यो पनि भएन है। अनि तिनको पनि म प्ले गर्छु।
3번.
오전에 뭐 했습니까?
공원에서 산책했습니다.
पार्कमा सानछेक गरे भन्छ। ल यो हो नि है। नोरेल फुल फुल्लयो गीत गाउँछु यो होइन। स्यावा आधा भन्छ गीत गाउँछु यो पनि होइन।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल्याङ्गुर फुल यो पनि होइन।
4번. 몇 시에 출근합니까?
यसले के भन्यो? मेसिए छुलगुन हाम्निका भन्छ। कति बजे छुलगुन भनेको काममा जानुहुन्छ भन्छ। कति बजे छुलगुन हाम्निका काममा जानुहुन्छ भन्छ है। अब यहाँ पत्ता लगाउँछौँ। इलभन मेल छुलगुन हामीदा प्रत्येक दिन छुलगुन हामीदा काममा जान्छु भन्छ। हो मिल्यो। बसुरो छुलगुन हामीदा बसद्वारा काममा जान्छु। साम्बन आछिम एदलसिए छुलगुन हामीदा बिहानको 8 बजे काममा जान्छु। साबन खालोसी आगो खाची छुलगुन हामीदा खालोजी सँगसँगै काममा जान्छु भनेपछि एन्सर कति रहेछ? साबन। 알았어요?
1.
ए
매일 출근합니다.
अब यही भनेको छ अप्सनहरू है।
2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
अब ओभरको हेर्नु है के भन्छ यसले।
5번. 어디에서 저녁을 먹습니까?
अब यसले के भन्यो? अदिएस छनेगुल मक्सुमिदा भन्छ। कहाँ चाहिँ कहाँदेखि छनेगुल मक्सुमिदा साँझ खाना खानुहुन्छ अथवा कहाँ साँझको खाना खानुहुन्छ भन्छ। इल्बन इल्गोप सिए मक्सुमिदा 7 बजे खान्छु। फिबिमपापुल मक्सुमिदा फिबिमपाप खान्छु, मिक्स राइस खान्छु। खिचुक्साएस मक्सुमिदा होस्टेलमा खान्छु। फान्जानी आगो मक्सुमिदा फान्जानिम सँगसँगै खान्छु भनेको विभागीय प्रमुखसँग सँगसँगै खान्छु भन्छ, सँग खान्छु भन्छ। यो पनि भनेको है। होस्टेलमा खान्छु भन्नेवाला सामनको यसको अन्डा भयो है। आरस बुझ्नुभयो? ए
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ओके, थासी थुरुसियो फेरि सुन्नुहोस्।
1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다. 2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
3번.
오전에 뭐 했습니까?
공원에서 산책했습니다. 4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
1. 매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
5번. 어디에서 저녁을 먹습니까?
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.